ल गाइस, यो दुम्बियास र आलुखालको बिचमा यस्तो छ हिँड्ने बाटो। खेत रोप्ने भन्दा नि बेहाल छ। हाइवेसम्म बाटोमा यस्तो छ, अवस्था एकदम नाजुक छ। गाडी जान्छ तर बिस्तारै बिस्तारै चलिरहेको छ गाडी। घरि जाम भने घरि खुल्ने, घरि जाम भने घरि खुल्ने। यो अब हाम्रो नेपाल सरकारले के गरेको, अब यहाँ माथिबाट बनाए, अब यो बर्खा आएर यहाँ बिग्रिन्छ, यो खोलेर के हुन्छ? केही फरक पर्छ? पर्दैन। तर गाडीवालालाई दुःख दिनलाई एकदमसितले यिनीहरूको पारा। नेपाल सरकारको ध्यान कता छ? खैले जरिमाना काट्ने, चिट काट्ने, गाडीवालालाई दुःख दिने। गाडीवालाले यस्तो भोगेको थाहा छैन, बिच बाटोमा गाडीवाला अलपत्र परेर यो अवस्थामा यात्रुको बाहस कुनै कुना गयो, लुक्यो, चिट काट्यो होइन। गाडीवाला बाटो बनाइदिएन, चिट काट्लास्, नकाट्ने त चिट काट हो, गल्ती छ भने काट। बाटोको अवस्था नि हेर न, 1500 बच्छ बच्दैन। काठमाडौँ नारायणगढ गएर आउँदा 1500को चिट काट्ने। यो गर्न कदापि सुहाउँदैन। नेपाल सरकारलाई म यही विनम्र अनुरोध गर्न चाहन्छु।
भएन।
हाम्रो मिडियाकर्मीहरूले यहाँ फोटो खिच्दै हुनुहुन्छ बाटोको बारेमा।
हरेक मान्छे दैनिकीसँग यो बाटोको जीवन गाँसिएको छ। आजको स्थिति यो अहिलेको मात्र यो होइन, यो विगत 5 वर्षदेखि
गाडीहरूको अवस्था
तपाईँले 6 महिनादेखि भोग्नुभयो, उहाँले 5 वर्ष। विगत 5 वर्ष भयो यो बाटो होइन, 6 महिनादेखि चाहिँ विकराल स्थिति छ।
5 वर्षै भयो, 5 वर्षै भयो नि, 5 वर्षै भयो, 5 वर्ष।
6 महिनादेखि चाहिँ अलिक धेरै नै भयो। 5 वर्ष यो बाटो बनाएको 5 वर्ष भयो, आज 6 वर्ष, यो बाटो देखाउन खोजेको क्या, त्यहीँबाट गर्न एकदम गाह्रो छ। मैले आज पहिलोचोटि यो बाटोमा यो गाडी चलाएको चालक हो।
बाटो मैले देखाइदिइरहेको छु मैले।
म यो बाटोमा गाडी चालक 5 वर्ष भयो। मैले आज पहिलोचोटि देखाएँ यहाँ पत्रकार कोही छन् जो आम नागरिकको जीवन यहाँ
यो खिचेर लगाएर मात्रै नराख्नु होला, रेकर्ड गरिदिनु, देखाइदिनु होला।
यो पुरै नकाटिकन हजुरले एकदम अनि म कुनै पार्टीको होइन, म आज अहिले पनि भन्छु एमालेमा रघुवीर महासेठभन्दा अरू कुनै पनि क्षमतावान मान्छे नै छैन।
काटिँदैन, एक पनि कट्दैन। यो काटिन्न, ढुक्क हुनुहोस्। किनभने समस्या भनेको।
योभन्दा उहाँ नै ओल्टो फर्को, उहाँ नै ओल्टो फर्को, उहाँ नै भर्खरै सत्ता परिवर्तन भएको छ, फेरि आउने भविष्यमा प्रधानमन्त्री उहाँ नै होला है, उहाँ नै होला। उहाँले चाहिँ यो मान्छेलाई कति गाह्रो छ, यति स्थिति गाह्रो छ, न्युज अब अहिले यहाँ खानाको व्यवस्था छैन, पानीको व्यवस्था यति विकराल स्थिति छ, गाडी चढाए।